समस्या जस्तो लाग्छ मलाई। एउटा कुरा मात्र गरौँ है, सिंहदरबार जल्दै गर्दा 45 जना 17 जना मरेको कुरा सरले किन गर्नु भएन?
के कारण?
समस्या यहाँ छ कि भौतिक संरचनाको कुरा गर्नुहुन्छ, सिंहदरबार पहिला पनि जल्यो, देश पहिला पनि जल्यो, मान्छे त्यति मरेको थियो पहिला। तपाईँको छोरछोरी त्यहाँ परेको भए तपाईँले भन्नुहुन्थ्यो सिंहदरबारको कुरा। यहाँ कस्तो समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए। अराजक त तपाईँ हो कि उहाँ बुद्धिजीवी केही त कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले कार्यक्रम संयोजकलाई भन्न सक्नुहुन्थ्यो। समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए। अराजक त तपाईँ हो कि उहाँ बुद्धिजीवी केही त कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले कार्यक्रम संयोजकलाई भन्न सक्नुहुन्थ्यो यस्तो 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 नगरौँ भन्ने। अराजक तपाईँ हो, उहाँ होइन। होइन, बडो समस्याजनक कुरा हो सर। होइन, तपाईँले 76 जना मरेको कुरा त्यहाँ बोल्ने भए म यहाँ उठेर बोल्थिनँ। तपाईँ सिंहदरबार जलेको बोल्नुहोस्, ठिक छ कि केही समस्या भएन। आपत्तिजनक मान्छेले अराजकता मचाए होइन। आज म यहाँ उभिएर बोल्दै गर्दा सायद म जलाउन नगएको मान्छे भएर म यहाँ बोल्दैछु होइन, मसँग त्यो छ। तपाईँले पनि त्यतिको औचित्य राख्नुहोस् कि मान्छे पनि मरेछ भन्ने स्वीकार गर्नुहोस्। दण्डनीयताको कुरा गर्नुहुन्छ भने कसले मान्छे मार्यो, आदेशको कुरा गर्नुहुन्छ, कसले आदेश दियो नि देश जलायो, कसले आदेश दियो नि मान्छे मर्यो, त्यो कुरा पनि गर्नुहोस् न सर। रूपान्तरणको कुरा गर्नुहुन्छ तपाईँले, व्यवस्था होइन अवस्था परिवर्तन गर्न मान्छे परिवर्तन हुनुपर्छ। तपाईँ मान्छे आज पनि परिवर्तन हुन खोज्नुहुन्न भने किन तपाईँ यो ठाउँमा आउनुहुन्छ? होइन, मान्छे आज पनि हजुर अराजक हुनुहुन्छ, अराजक हामी भयौँ होइन। मलाई अरू केही समस्या छैन, तपाईँले आफ्नो मन्तव्यमा मान्छे
हुन थाले। त्यो छलफल।